परिवार, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ हाम्रो कर्थे टोलीको ल्होसार पार्टी छ भन्नाले मेरो घरको हाम्रो आज चेलीबेटी खुलाउने ल्होसार पार्टी हो। यहाँ हाम्रो पञ्चकोशी समाज घरमा आमे गुम्बामा रङ्गशाला गेटको अगाडि। अनि मेरो छोरा र म रेडी भएर आइसक्यो, मनोज पनि अघि नै आइसक्नु भएको छ। अब जाऊँ हेरौँ, हजुरहरू पनि इन्जोय गर्नु होला हाम्रो ल्होसार पार्टी। अनि साँच्चै हाम्रो फर्स्टमा चाहिँ म हाम्रो ईश्वर मामालाई सम्झिन चाहन्छु। हाम्रो मामा आउन नपाए पनि हाम्रो माइजू आउनुभएको छ योपालि, पोहोर मामा हुनुहुन्थ्यो। मामा हजुरलाई यहीँबाट ह्याप्पी ल्होसार। हाम्रो देश विदेशमा हुनुभएको सम्पूर्ण इष्टमित्र आफन्तजनहरू सबैजना कति पनि अब भोज खान छुट्नुभयो, उनीहरूको लागि पनि धेरै धेरै मिठो मिठो सम्झना। यो त बत्ती बालेको राम्रो हुन्छ। यो चाहिँ केलाई हो दि?
यो माछालाई
ए माछालाई।
एउटा चिनी एउटा नुन।
मनोज दादा मेरो भ्लगमा welcome छ।
के अरे?
मेरो भाइलाई पनि welcome छ, मेरो देवर राजालाई। खोइ हाम्रो कान्छा मामा, कान्छा मामा ल नमस्ते, ह्याप्पी लोसार।
हजुर, ल नमस्कार सबैजनालाई, ह्याप्पी लोसार भान्जी। ल आज हाम्रो चाहिँ सानो हाम्रो दाजुभाइको कर्थे खलकको सानो भोज छ, त्यो कार्यक्रम हामीले चाहिँ सुरु गर्दैछौँ होइन, स्टार्ट हुँदैछ तयारी।
स्टार्ट हुँदैछ। मामालाई कराकर छ बिचरा, भ्याइन भ्याइछ।
5 केजी होइन त नि,
मनोज हेर, लुक एट मी,
5 केजी काटेर 5 केजी भन्यो कि कति भन्यो? उहाँ बोला के
हेलो, के भयो?
इन्टरभ्यू लिँदा नमिल्ने।
कुनमा
यो तल के यहाँ छ नि, स्टेज भएको छ नि यहाँ।
सभा हलमा माथि पर त्यहाँ गरे नि राम्रो।
माथि धेरै छैन नि त हामी त। यहाँ चाहिँ फिस फ्राई, यहाँ चाहिँ नि चिकन फ्राई, अनि त्यहाँ चाहिँ नि फ्रेन्च फ्राई, तौली फ्राई। यति पाकिसकेको छ, यति पाक्न बाँकी छ। के के चाहिँ नि प्राउन फ्राई, यहाँ चाहिँ अब ससेज फ्राई गर्न छ। यहाँ यो चाहिँ prawn fry.
मोलिदिन्छु।
It's me.
त्यसो भए यसो गर नानी, नानी त्यो लामो टेबल एउटा दुइटा छ है यहाँ माथि,
भन्नुहोस्। भन्न त लौ, I love you भन्न भन्न लौ।
त्यो दुइटा टेबल यसरी यतापट्टि लाऊ, यता अगाडि के, अनि यसरी लगाएर अनि त्यहाँमा खाना खाजा त माथि नै छ, माथि नै त दुइटा यसरी मिलाऊ, अनि गोलो टेबल यता र यता गरेर राख, अनि यसरी कुर्सी मिलाउने, अनि यसरी गरेर खाजा लगाए पनि राम्रो देख्छ।
तलको ल्याम माथि। ए ल ल हुन्छ। ओके, अब यो गर्नु पर्यो।
ल।
म तल गएँ है, तपाईँहरू नजानुहोस् है। माइजू नमस्कार, तपाईँलाई यो भ्लगमा welcome गरेको छैन।
नमस्कार बेटा।
हाम्रो सन्तोषी दिदी बुद्ध दाईको मम्मी, मम्मी भनिदिने। ल हाम्रो अहिले चाहिँ खाजा रेडी भयो। हाम्रो खाजामा चाहिँ के के छ हाम्रो मेनु देखाउँछ है हजुरहरूलाई।
त्यहाँ चाहिन्छ ल्याएको कि।
यो हो पपकर्न, पपकर्न होइन यो त प्रन मात्रै। अनि यो चाहिँ नि फ्रेन्च फ्राई, अनि यो हो माछा, अनि यो हो रोस्ट, अनि यो हो ससेज, यो प्राउन, अनि चटनीहरू। यता चाहिँ ड्रिङ्कहरू, चिसोहरू। हाम्रो गोदाम चाहिँ यता छ ड्रिङ्कहरूको। हाम्रो दाईलाई welcome छ है मेरो भ्लगमा, मामाजीलाई नि welcome छ। मामा फोनमा बिजी हुनुहुन्छ। हाम्रो दाई चाहिँ नि फर्स्ट आउनुभएको छ हामीलाई हेल्प गर्नको लागि, धन्यवाद। अनि यहाँ चाहिँ नि हामीले हाम्रो बुद्ध भगवान् राखिसकेको छौँ। जय हो बुद्ध भगवान्, ओम मणि पेमे हुँ है। हामीले गरेको पापहरू सबै नष्ट भएर जाओस्, जानी अनजानीमा भएको हामीबाट पापहरू। यहाँ चाहिँ चढाएको छौँ। अनि अझै सबै आइसक्नु भएको छैन। हामी चाहिँ अब खाजा खान्छौँ। मामाजी नमस्ते, मेरो मामालाई, माइजूलाई, अनि यता मेरो बहिनी नन्दा। फुपू तपाईँको सोल्टा सोल्टिनीको भेट भयो, घैँटो जात्रा पेट भयो। सोल्टा र सोल्टिनीको मात्रै हो के? ल भयो, यो त यो भयो। अब सोल्टा सोल्टिनी मास्क खोलेर पुरी सोल्टिनी। ल है, कति राम्रो सोल्टा सोल्टिनी। आम्मामामा, ल खै डबल सोल्टीलाई नि भेटौँ न। ए जानुहोस् न डबल सोल्टी, उहाँ जानुहोस् न। ए भागेर मनोज। ल फोटो एउटा रेडी भयो। मेरो ह्यान्डसम छोरा। ल हाम्रो दाई दिदी सबैजनालाई ह्याप्पी लोसार, welcome. हुन्छ दाई, धन्यवाद। कसको छोरा हो बाबु?
मेरो ठुलो छोराको छोरा हो।
ए कता गएर हाल्नु त नि स्टिकर मेलामा?
मेलामा हिजो मेला भएको नि।
मामा खाजा खानु तपाईँहरू मनोज। मामा खाजा खानु न। सुब्दार कुलबहादुर गुरुङ पनि उपस्थित भइसक्नु भएको छ। हाम्रो फुपू सिरिबारी फुपू पुछेरै राखेको हो क्या हो, त्यति भए पुछ्न पर्दैन। नक्कली फुपू ऐना पो हेर्नुहुन्छ है आउने बित्तिकै। खाजा खान पर्यो भनेको त हामी खाजा खान पाउला जस्तो भएन, पाहुनाहरू आइहाल्नु भयो। मिस्टर कुलबहादुर गुरुङको परिवार, यता हाम्रो मामा, यता मामाको छोरा मनोज, मनोजको छोरा संयोग, संयोगको मम्मी म, मनोजको बुढी म, यता कुलबहादुर गुरुङको बुहारी म। चान्सको बेलामा डान्स गरेको के साथीहरू, फेरि यहाँ भात के अरे खाजा बाँड्न गइहाल्नु पर्ने। ल है हाम्रो दाई, यो चाहिँ मनोज र मेरो लागि हो। कति धेरै देखेँ नि, रोस्ट दुइटा त छ है। माछा मैले खान, मनोजलाई ससेज हो मलाई। समयको खानेकुरा कति धेरै हो। माइजू खानु खानु। यता हाम्रो मामा पार्टी खाँदै हुनुहुन्छ। अब तपाईँलाई घुमाउँदिनँ कि म यता देखाउँछु, तपाईँलाई देखाउन्न। नदेखाउने रे कि मामालाई, आफू हेरेर आफै तर्सिन्छ अरे मा। ल खानु खानु, ल ल हामी नि खान्छ है भाइ। देवर राजा इन्जोय। माइजू खानुहोस्, माइजू खानुहोस्। पहिला हामी पेट पूजा गरेर बल्ल अरूलाई खुवाउने होइन। ए हाम्रो मामाजी, मामा, मामाको धेरै फोन आउँछ के। ल हामी खान्छौँ है। कुर्सी लिएर आउनु न। ए त बस्नु न, खाएँ ल गाइज। साथीहरू सरी है गाइज भन्नु मन लाग्दैन है। तपाईँलाई मलाई
म त खान्न एकदम।
नमस्ते छ है हाम्रो दिदीलाई, नमस्ते। ल खाजा खानु है। ए हाम्रो दिदी आउनुभएको भाइ, सन्तोषी दिदी, दिदी नमस्ते, ह्याप्पी लोसार है हाम्रो दिदीलाई। ए बिचरा हाम्रो दिदीले गाउँबाट आउनुभयो है। अमृता दिदी, ए आथे किन आउनु भएन? आथे सन्चो भएन? ल खाजा खाइहालौँ। ल हाम्रो मामाजीलाई मेरो भ्लगमा welcome गर्नु। मामा ह्याप्पी लोसार। अनि एकदम धेरै मिस गरेछौँ हामी सबैले हजुरलाई। हजुर बोलेकै सुन्दैन यहाँ गीत बजा। ल हामी सबैको तर्फबाट हाम्रो मामालाई ह्याप्पी लोसार।
अर्को सालसँगै मनाउँला ल्होसार। अहिले मामाको सट्टामा हाम्रो माइजू आउनुभएको छ, हामीलाई मामा आए जस्तै भएछ। ल बाई बाई। ल हाम्रो भारतको बुढाबुढी नै आयो। जेनी हेलो दिदी, नमस्ते। नमस्ते भाउजू। हाजी नमस्ते, ह्याप्पी ल्होसार। हेलो हिरो भाइ, नमस्ते मेरो भाइ। आथे गोरी दी, आथेलाई बोलाइदिनु त। आथे नमस्ते। खाजा खानु खाजा। अघि बुढी सोल्टिनी अहिले तरुनी आउनु न। यतिकै हेलो हाई भन्न के भन्छ र आफ्नो सोल्टिनीलाई। अघि दिदीले गीत आएको त भागेर। हाम्रो जगत ब्रह्माण्ड विश्व सबै हो है हाम्रो दाई। हाम्रो दाई पनि खाजा लिन लाउनु भएको छ। दाई के खानुहुन्छ चिसो? माइजू चाहिँ आज ढिलो आउनुभयो त। ए ल नमस्ते है भाउजू, नमस्ते। सानो मान्छे नमस्ते। हाम्रो दिपक दाई हेर्नु कति राम्रो हो, रातो रातो गाला। Thank you, same to you. दाई नमस्ते है। ल हाम्रो सन्जु दाई आउनुभयो, सन्जु दाई। अँ त नि। नमस्ते भाउजू, welcome welcome. वाह हाम्रो भाउजू नि आउनुभएको छ है। ल खुसी लाग्यो हाम्रो भाउजू आउनुभएकोमा। ल खाजा लिइहालौँ। के है भाउजू, ल चाह के मैले खिच्यो भनेर यहाँ भाउजू। आज टिकटक बनाउनु पर्छ नन्द भाउजू मिलेर। हाजी किन ढिलो हुनुभयो त नि? हाला पूजा। बहिनी नमस्ते। ल ल खाजा खाऊँ हामी। भाउजू भान्जा आउनुभयो, भान्जा। यहाँ घाममा रमाइलो हुन्थ्यो कि हामी अब यहाँ बत्ती बाल्नेले गर्दा। यहाँ मेरो भान्जी आयो। बहिनी खोइ त आउँछ अरे, आउनु त हेरेर। हेलो जेठा चाहिँ बुहारीले सोल्टिने भनेको त। ए आमा कसरी बहिनी हो दिदी? दाई नमस्ते नमस्ते। खै त मिना दिदीहरू, मिना दिदीहरू आज छुट्टी भनेर झन् हामीले मिना दिदीलाई आउनुहुन्छ होला भनेको छुट्टी पारेको। ए ल ह्याप्पी लोसार है हजुरहरूलाई। यहाँ आएर खाजा खान न दाई नमस्ते। सन्जु दाई तपाईँ त खाजा नपाउँदा खाना नपाउँदै जानु पर्यो। ए ल अब खानुहोस्। खै त दिदी आउँदै हुनुहुन्छ। नमस्ते दिदी नमस्ते। तपाईँहरू नि ढिलो भयो त आज। सन्जु दाईलाई आज हुस्की खुलाइदिने हो।
आउने जानेमा तिन चारचोटि भइसक्यो।
इन्द्र हाजी, इन्द्र हाजी कति ढिलो हुनुभएको हजुर? सन्जु दाईले आज दिदीलाई हात लाएर। फुपू सेवा ढोक्नु हौ, कति ढिलो भयो त नि है। आऊ म आइनौ। ए ठुली कान्छी के रे माइजू? ब्ल्याक टी हो यो ससेस हो, चिकन ससेस, कुखुराको ससेस। अञ्जना बहिनी पनि आइन्।
पछि हो क्या थियो। नमस्कार। ओके। खाइसक्यो सबैले, खाजा लिएर आइहाल। हेलो मेसन, हेलो। ए बेबी त कति हिरो भएर आएको त नि। झ्याउ लाग्छ, झ्याउ लाग्छ के हो? मिनी भ्लगमा स्वागत छ है मेलाको। खानु सबैभन्दा लास्ट तपाईँ, सबैभन्दा लास्ट, लास्ट पुरस्कार पाउने मन्जु दिदीले पाउँछ है। पछाडिबाट फर्स्ट। मेरो सबैभन्दा ठुलो आमाजु। पछाडिबाट फर्स्ट हुन्छ सधैँ मनपर्छ दिदी।
सर्वप्रथम हाम्रो
काहुले कर्थे टोल लामिछाने भाइ खलक परिवार चेलीबेटी भेटघाट तथा सेउकै कार्यक्रम।
हामी एउटै बाजेका चार बाबाहरू हुनुहुन्थ्यो। उहाँहरूको सिङ्गो परिवार हो। सिङ्गो परिवार मध्येमा पनि एक बाबाको परिवार भनौँ के अरे उता तराईतिर भैरहवा पहिल्यै बसाइसराई भएर गइसकेको कारणले, टाढा भएको कारणले हामीले चाहिँ समेट्न सकिरहेका छैनौँ। बिस्तारै बिस्तारै उहाँहरूलाई पनि हामी समेट्ने कोसिसमा छौँ। र अहिले चारवटा बाबाहरूको चाहिँ हामी सन्तान हौँ। यसो भएको कारणले हाम्रो आफ्नै परिवार हो।
किन टुङ करायो त्यहाँ?
सम्पूर्ण आइदिनु भयो। अब एउटा मात्रै आमा, सम्मानित आमा, आदरणीय आमा हुनुहुन्थ्यो, साइली आमा विष्णु कुमारी गुरुङ। तर उहाँ अस्वस्थको कारणबाट चाहिँ हाम्रो यो हाम्रो भोजमा चाहिँ उपस्थित हुन असमर्थ हुनुभयो। त्यसको लागि हामी क्षमा चाहन्छौँ। यसकै आमाकै रोगमा अब हामीले चाहिँ हाम्रो खलकको सबभन्दा सिनियर आमा मुनिको आदरणीय भाउजू उमादेवी गुरुङ, उमादेवी गुरुङलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कृपया उमादेवी गुरुङ भाउजू जहाँ हुनुहुन्छ यता मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ल, अब त्यसैको सिलसिलामा सबैले ताली बजाएर सम्मान गरिदिनु होला र कार्यक्रमलाई चाहिँ कार्यक्रमको सुरुवाती धन्यवाद भाउजूलाई र सम्पूर्ण पितृ लामिछाने भाइहरूलाई सेउकै कार्यक्रममा हाम्रो भाइहरू शर्मिला गुरुङले उहाँहरूलाई खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ। ल, प्रमुख अतिथि भाउजूलाई पनि खाता लगाएर सम्पूर्ण सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय दाजु, हाम्रो भाइ खलकका आदरणीय दाजु सुल्तान मुजाङ कुलबहादुर गुरुङज्यूलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया अनुरोध गर्दछु। यसै गरेर गर्मी दिदीलाई पनि, गर्मी दिदी इन्द्रकुमारी गुरुङ उहाँलाई पनि मञ्चमा आएर चाहिँ आसन ग्रहण गरिदिनु।
गर्दछु, कहाँ हराउनु भएको थियो? कृपया छिटोभन्दा छिटो। हजुर, हो, ल, हाम्रो सिनियर दाजु आउनुभयो र भान्जीले चाहिँ उहाँलाई छाता लगाएर एकदम सम्मान गर्नुभएको छ। उहाँको दीर्घायु सुस्वास्थ्यको हामी कामना गर्दछौँ। ल ल ल, माइतलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भने हाम्रो दिदीबहिनीहरू राजकुमारी गुरुङ, त्यसै गरेर हाम्रो चाहिँ गाउँबाट चाहिँ दाजुभाइको चाहिँ के अरे भोज भनेर एकदम हतार हतार गरेर चाहिँ आउनुभएको छ। मेरो कान्छी दिदी धेरै सालको पछि इन्डियाबाट आएर गाउँबाट हेर्नुहोस्, गाउँमा पनि एउटा त्यतिकै भयो। अहिले यति हाम्रो दाजुभाइको चाहिँ भोज भनेर अब ल ल, यसो मिलेर बसेको अनुरोध गर्छु। के भयो? ल ल ल ल दिदी, ल ल ल ल, मेरो दिदीले दिनुभएको आशिष सधैँ लागोस्। मेरो दिदीहरू दिदीको आशीर्वाद। मेरो छोरी उहाँलाई धेरै धेरै बधाई छ। उज्जवल भविष्यको चाहिँ हामी कामना गर्दछौँ। उहाँको शिक्षाले चाहिँ उज्जवल हुँदै जाओस्, प्रगति हुँदै जाओस्, उन्नति हुँदै जाओस्। त्यसै गरेर मेरो प्यारो भान्जीहरू, ट्विन्स भान्जीहरू, मेरा नेहा गुरुङ, नेहा र स्नेहा दुवैजनाले एकैचोटि मैले चाहिँ नाम भने, किनभने उहाँहरूले ट्विन्स हुनुहुन्छ हाम्रो कति राम्रो भान्जीहरू।
डबल विन्स।
र जसरी पनि मञ्चमा आएर उहाँलाई छाताले सम्मान गरिदिनु होला। उहाँको उज्जवल उज्जवल भविष्यको चाहिँ हामी कामना गर्दछौँ। शिक्षा हरेक उहाँहरूको चाहिँ लक्ष्य जो छ उहाँहरूको मनोवाञ्छा आकाङ्क्षाहरू पूरा होस् भन्ने हामी भगवान् बुद्धसँग प्रार्थना गर्दछौँ।
कली एउटा एउटा नक्कली।
त्यसै गरेर उच्च शिक्षा प्रदान गर्नुहोला। टोपी लगाएर पनि हामीले यसरी नै सम्मान गर्न पाऊँ यही मञ्चमा।
यतै हेर, नमस्ते गर।
नाति नातिनीहरू र एक आपसमा तिमीहरू सबैजना चिन परिचित पनि गर्नु। यो खाना भोजन मात्रै होइन मामाहरूको, यो नचिनेको छ नि बाबु नानीहरू। सम्मान गरी च्यापा ल मेरो नाति भाग्यमानी भएर सदा बडा ज्ञानी छ मेरो नाति, मेरो नाति नातिसिलो बाबु, मेरो नातिलाई ल धेरै एकदम सबैको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै आशीर्वाद लागिरहोस्। उहाँको चाहिँ शिक्षामा उन्नति प्रगति हुँदै जाओस्। उहाँको सम्पूर्ण चाहिँ आफ्नो जीवनको लक्ष्यहरू चाहिँ सबै पुरो हुँदै जाओस् भन्ने हामी भगवान् बुद्धसँग प्रार्थना गर्दछौँ।
निशान।
र हाम्रो भिनाजु हाम्रो चाहिँ यो
दुई शब्द राखिदिनुहोस् भथे।
भाइचेली खलापमा चाहिँ हामीले दुई शब्द यसो बोलेर हामीलाई सम्मान गर्ने
अथर काहुले कर्थे टोलको वार्षिक भोजको चेलीबेटी भाइ खलक सबैको भेटमा।
हामी चाहिँ मौन धारण गर्न चाहन्छौँ। मेरो बाबु नानीहरूले एकछिन सम्हाल्नु होला कृपया। ल बाबु भान्जी, ल बस्नु होला एकछिन, हामी चाहिँ मौन धारण गर्न चाहन्छौँ। ल है त, म 1 2 3 भन्छु, रेडी भन्छु। ल है त, सुरु, 1 2 3।
वा ताली माइजूको
भएकोमा मेरो माइती दाजुभाइहरू सबैजनालाई म हृदयदेखि सेवा ढोग गर्दछु र धेरै धेरै माया यहाँ म सम्झना दिन चाहन्छु। त्यसै गरी हाम्रो यो चेलीबेटीको तर्फबाट पनि हामीले हाम्रो माइतीहरू सबैजनालाई हृदयबाट सम्मान गर्न चाहन्छौँ। आज हाम्रो यो चारवटा दाजुभाइको, हाम्रो बाबाहरूको, किनकि हाम्रो एकदम नेचुरल खलक हो, प्योर एकदम है, मिसावट छैन यहाँ, शङ्का मान्नु पर्दैन। त्यसरी के अरे हाम्रो सबैजना चारवटा बाहरूको हाम्रो खलकहरू, मेरो दिदीहरू, दिदी बहिनी, छोरी, नाता नातिनी, भान्जा भान्जी सबैलाई मैले मेरो तर्फबाट साइनो अनुसारको माया अनि सम्झना व्यक्त गर्न चाहन्छु।
भन्दै एउटा
भन्दै यहाँ म अस्वस्थ छु, अस्वस्थको बावजुद पनि यो सानो दुई गाउनेछु है।
ल लिसन है सबै, जे गीत गाए नि हुन्छ।
ए रामदी फुल तारानी बित्तिकै बाँचे भेट रे ताएतिकै छुट्ने बेला भइसक्यो के हुने झस्किन्छ पानीमा। हे रामदी फुल तारानी बित्तिकै बाँचे भेट अरे
ताली।
धन्यवाद।
हजुरलाई नि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो के अरे बलबहादुर दाईलाई फेरि पनि हृदयबाट धन्यवाद गर्छु, किनकि मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा मेरो दाईलाई धेरै धेरै धन्यवाद गर्छु। धन्यवाद, धन्यवाद सबैजनालाई। Bye bye.
Bye bye, thank you so much हजुरलाई।
हाम्रो चाहिँ भोजमा भन्ने कुरा चाहिँ राखेको छ, यसमा एकदम हामी खुसी छौँ। यसरी नै अब चाहिँ आउँदो छोराहरूले यस्तो आँट राखेर आउनुपर्छ। हाम्रो बाबाहरूको चाहिँ विरोध हामी तिमीहरू हो, हामी पछिको तिमीहरू हो। त्यसले गर्दा अरू छोराहरू पनि कता लुकेको छ, सबैजना अगाडि आउनु पर्यो है कि। त्यसै गरेर हाम्रो चाहिँ मनोज छोरालाई ल दुई शब्द बोलिदिनको लागि हाम्रो चाहिँ यो कर्थे टोल परिवार सेवकाई कार्यक्रममा चाहिँ एकदम उहाँलाई चाहिँ निमन्त्रण गर्दै उहाँको दुई शब्द बोलिदिन म अनुरोध गर्छु। लास्टमा एउटा गीत पनि गाउनु पर्छ मेरो छोरा।
नमस्कार सम्पूर्णजनामा, फुपूहरू, चेलीबेटी, मेरो तर्फबाट इष्टमित्र, हाम्रो काहुले कर्थे टोल भन्ने सानो परिवार छ हाम्रो, एकदम राम्रो छ, छोटो मिठो छ। तर कसैले हाम्रो ईश्वरबा चाहिँ हङकङमा हुनुहुन्छ, उहाँ पोहोर साल हुनुहुन्थ्यो, एकदम रमाइलो थियो।
अहिले नभएको हुँदैन केही छैन, हाम्रो आजै आउनु भएको छ। सबैजना छ, हामी परिवार सबै हो। कसैले सानो मन नहालिकन, कसैले दुःख नमानिकन आएर खाएर रमाइलो गर्ने हो। यसले बोलाएन त्यसले बोलाएन भन्ने होइन, सबैजनाले बुझेर बुझ्ने गर्ने गरेको होइन, गर्दै गर्दा जान्दै जान्छौँ, अरूभन्दा हामी निकै छौँ होइन, हो कि होइन? कसैले मलाई बोलाएन त्यसलाई बोलाएन भन्ने होइन, हामीले जानेको गरेको छौँ भन्दै जय घन्टी भन्दै। हाम्रो बाबालाई ईश्वर गुरुङलाई एकदम मिस गरेछौँ हामीले। हाम्रो भाइ जमाउँदै जाने हो, मिल्नुपर्छ होइन, कोही ठुलो मै ठुलो भनेर हुँदैन, त्यति भन्यो भनेर हाम्रो मिल्दैन। त्यही भएर मिलेर सबै अगाडि गऱ्यो भने हुन्छ। दुई चारजना मात्रै छौँ हामी, बाबाहरू बुढोहरू भइसक्नुभयो, कान्छा बा बिचरा एक्लै धसेर नि हुँदैन, सबै मिलेर गर्नु, सबै फुपूहरू चेलीबेटी सबै सपोर्ट गरिदिनु होला हामीलाई पनि होइन, गरे पो राम्रो हुने हो। अरू पनि हेर्नुहोस्, पहिले लामाको कति धेरै छ, ए होइन त, गऱ्यो भने यहाँबाट सन्तान फैलिने हो भन्दै सबै आज रमाइलो गर्ने आजको कार्यक्रम भन्दै धन्यवाद।
अಯ್यो आज त के हाँस्नु रुवानी गरेर थियो सबैले।
ल एकदम चाहिँ धन्यवाद मेरो छोरा मनोजलाई, यति मिठो शब्दले उहाँले चाहिँ हामीलाई सम्मानित गर्दै सबैजनालाई
बिचरा मेरो बुढा माइकमा बोल्ने मान्छे होइन कि त्यो कस्तो भएर बोल्यो होला क्या, कोही पनि बोल्न भनेर बोलेको के।
राम्रो चाहिँ कुरा राखेर जानुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ओ बिचरा मेरो आजी
यसरी नै चाहिँ अब बोल्दै जाँदा सिक्दै जाने कुराहरू हो।
कहिले रुवाछ कहिले हँसाएको छ साथीहरू।
यो मञ्चमा आएर बोल्न चाहिँ
भान्सा मैले के काम भाइ, म त अघि त हाँसेर खिच्दै सकेन।
ल सबैजनालाई नमस्ते। आज हाम्रो यस काहुले कर्थे टोल मेरो मामाली टोलले यो सुकै कार्यक्रम आयोजन गर्नुभएको रहेछ। म पसलमा बिजी थिएँ, बिजी हुँदा हुँदै पनि हजुरहरूले आफ्नो चेलीबेटी भान्जा भान्जीहरूलाई सम्झेर यति ठुलो यो भोज आयोजना गर्नुभएको रहेछ र हामीलाई निमन्त्रणा दिनुभयो र हामी आयौँ, खायौँ, रमायौँ। र अब मनमा त कुराहरू धेरै छ, धेरै भए पनि हामीलाई भान्जा भान्जी चेलीबेटी नाता नातिनी सबैलाई यहाँ बोलाएर यो खाइरहेको छौँ, रमाइलो गरिरहेको छौँ। र अब एकछिनपछि नाच्नु पनि पर्छ र मलाई मेरो दुई चार शब्द राख्नको लागि यहाँ मञ्चमा आमन्त्रण गर्नुहुने मेरो कान्छा मामालाई, मेरो
पनि हाम्रो चाहिँ कर्थे टोल भाइ खलाकलाई चाहिँ सम्मान गर्ने 10,000 55,800 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भाइ खलाकको तर्फबाट। र ताली बजाएर चाहिँ सम्मान गरिदिनु होला। ल मेरो नाति पनाति, मेरो दिदीको पनाति, ल मेरो नातिले चाहिँ भेटिएर आयो होस्, एकदम मनोकामना उनीहरू होस्, ज्ञानी होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ।
बाबुलाई लगाइदिनु ल। हाम्रो सानो मान्छेले हामीलाई बर्थडे भाग दिनुभएको रे। माइजू लिनु, ए बाबुले दिनु।
मेरो नाति लगायत मेरो दिदीको सब परिवारलाई चाहिँ हाम्रो पितृहरूले धेरै धेरै आशीर्वाद दिउन्।
धेरै धेरै धन्यवाद हाम्रो फुपू बाबु परिवार सबैलाई।
र यसै गरेर चाहिँ यति राम्रो सहयोग गर्नुभएको छ। उहाँको परिवारलाई हामी चाहिँ एकदम भगवान्ले रक्षा गरिदिनु होला, उहाँको चाहिँ मनोकामना पुऱ्याइदिनु होला, सबै आँटेको कुराहरू सबै सुस्वास्थ्य दीर्घायु।
हाम्रो मामा आज धेरै इमोसनल हुनुभएको छ आज आफ्नो भान्जालाई सम्झेर।
यसै गरेर आजको चाहिँ कार्यक्रम हामी अब अन्तिम गर्न चाहन्छौँ र मनोरञ्जनको लागि हामी चाहिँ अब म्युजिकतिर जान चाहन्छौँ। दिदीबहिनी चेलीबेटीहरू आफ्नो चाहिँ कला प्रदर्शन गरेर एकदम रमाइलो गरिदिनु हुन अब सबैजनालाई म अनुरोध गर्न चाहन्छु। ल मिठो सङ्गीतको धुनमा चाहिँ अब नाच्नु।
काम त थाकियो, खाना खाने बेला नि भइहालेछ नि त। खाना त यति भन्ने मात्रै हो। खाना यो हो दाल, यो हो गिरिराजा।
गिरिराजा खोइ तोड्नै सक्दैन।
होइन, फलफुल खानु न फुपू। अनि यो हो आलु काउली, यो मुलाको अचार, यो साग, यो सलाद, यो चटनी, अनि पापड, यो चाहिँ नि खुर्सानी, त्यता दही। मनोज डन। झ्याम्मा लाने भात खाने। तल नाच्नेहरू नाच्दैछ, हाम्रो दाईहरू चाहिँ भाउजू रिसाउँछ अलि। म भाउजूलाई खिच्दैन है, पछाडि आएर खिच्छु। दादा पानी ल्याइदिउँ फुपू। ल ल, हेलो, खानुस् खानुस्। ओ नानी, नानी त कोरी बाटी चट्ट कपाल गरेर आछ। के हो मम्मी?
अनि वो चिसो तातो मुख हेर्न त तातो पानी।
को को त छैन। खाना खाइदियो? हजुरहरूले खानुभयो? भान्जो, यो त मेरो भाइ। ल हामी त नाच्न गयो भयो, एक चरण खाना ओ दाइ, के हो 2 मिनटमा मात्रै आइज नि।
त्यो वाइफाई
तातो पानीले।
ल हुन्छ हुन्छ, ल्याइदिन्छु।
मोबाइल क्यामेरा पनि यहाँ कहाँ हुन्छ?
क्यामेराम्यानले यता नि क्याप्चर गर्नुपर्छ कि दाइ? रातै पर्यो भाइ। ल अब चाहिँ घर जानुपर्छ, सबैजना जान लाउनु भयो। थर्का पनि चिनी यार। बाई बाई। धेरै मिठो मिठो आइटम बनाएर खुवाउनु भयो। धन्यवाद छ हाम्रो सुषमा दिदी हेड कुक, हामीलाई यस्तो मिठो मिठो बनाएर खुवाइदिने। पूजा बहिनीलाई पनि धन्यवाद। फेरि भेटौँला। अब फेरि 17 गते कि 16 गते हाम्रो पार्टी मामाली, त्यसमा भेटौँला है। बाई बाई दिदी, हजुरलाई पनि धन्यवाद। बाई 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 दिदी, बाई बाई। ल हाम्रो ल्होसार सकिएर अहिले चाहिँ हामी माइजूहरूलाई बिरौटामा छोडेर सन्जु दाईले हामी चाहिँ घर जान लाग्यौँ। ल त साथीहरू, आजको हाम्रो ह्याप्पी ल्होसार पनि सकियो। त्यही हो। अब मैले कतिलाई क्याप्चर गर्न सकेँ कतिलाई।